Hello, good morning everyone.
Morning, sir.
Okay, आजको सेसन स्टार्ट गरौँ। सो आजको Session start गर्नुभन्दा अगाडि कृतेशको एउटा क्वेसन थियो, हामीले सिपिसी कन्सिडर गर्ने कि नगर्ने, या जस्तै $34 समथिङ आइरहेको छ, त्यसलाई कन्सिडर गर्ने कि नगर्ने, अरू $0.05 आइरहेको छ भने त्यसलाई कन्सिडर गर्ने कि नगर्ने भन्ने क्वेसन आएको थियो है।
Morning, sir.
सो if हामीले भोलि गएर एडसेन्सबाट अर्निङ गर्ने भनेर सोचेका छौँ भने चाहिँ कन्सिडर गर्ने, र यदि नेपाल टार्गेट गर्ने हो भने चाहिँ एडसेन्सबाट अर्निङ खासै हुँदैन, because हामीले जुन यो निच साइट ब्लगिङ गर्छौँ त्यसमा त्यति धेरै ट्राफिक नै आउँदैन जसबाट चाहिँ यो एडसेन्सको अर्निङ चाहिँ राम्रो होस् है। सो यदि हाम्रो नेपाल कन्ट्री टार्गेट हो भने चाहिँ सिपिसी भन्दा पनि हामी भोलि गएर ब्यानर एडलाई फोकस गर्छौँ। एउटै ब्यानर एडले हामीलाई जस्तै 10, 20, 30,000 अर्निङ गरेर दिन सक्छ भने एडसेन्सले हामीलाई महिनामा हार्डली भनौँ न 200-400, 500 मात्र चाहिँ दिन्छ है, त्यो पनि चाहिँ राम्रो ट्राफिक आइसकेपछि। र यदि युएस या टियर वान कन्ट्रीहरू टार्गेट छ भने चाहिँ हामीले सिपिसी चाहिँ 0.5 भन्दा माथि हुनुपर्छ भनेर भनेका छौँ। सो त्यो चाहिँ मेन्टेन गर्ने हो। र धेरैजनाको चाहिँ नेपाल कन्ट्री टार्गेट भएको भएर हामीले सिपिसीलाई चाहिँ हामीले नेग्लेक्ट गरेको त्यही भएर। सो if तपाईँको टार्गेट अडियन्स चाहिँ युएस नै हो, जस्तै तपाईँले यहाँ युएसको लागि डाटा रिसर्च डाटा यो किवर्ड रिसर्च गर्नुभएको छ, डाटाहरू यहाँ छ। सो यदि तपाईँको युएस हो भने बल्ल तपाईँले एडसेन्सको लागि भनेर सोच्न पाइयो, किनभने युएस हो भने र राम्रो ट्राफिक युएसबाट छ भने चाहिँ मेबी त्यसबाट चाहिँ तपाईँको एडसेन्सबाट ठिकठाकको अर्निङ हुनसक्छ है। र एडसेन्सबाट अर्निङ होस् या अरू कुनै पनि मिडियमबाट अर्निङ होस्, तपाईँको वेबसाइटमा ट्राफिक चाहिँ हुनु पर्यो। र नर्मली एडसेन्सबाट कन्भर्सन ट्र्याकिङ गर्दाखेरि 100जना मान्छेले तपाईँको वेबसाइट भिजिट गर्यो भने इन एन एभरेज जम्मा पाँचजनाले चाहिँ त्यो एडमा क्लिक गर्छ। सो let's assume कि महिनामा तपाईँको 100जना ट्राफिक छ। सो 100जना ट्राफिकबाट तपाईँको पाँचजनाले चाहिँ के गर्छ त? एडमा क्लिक गर्छ। सो पाँचजनाले एडमा क्लिक गर्ने बेलामा एडबाट हामीलाई पैसा आउने भनेको त्यो पर्टिकुलर एड जे एपियर भइरहेको छ त्यसको सिपिसी अहिलेको लागि एज्युम $1। सो $1 छ भने गुगलले आफ्नो कमिसन एराउन्ड 45 to 55% आफ्नो कमिसन काट्छ र त्यसपछि हामीलाई चाहिँ पैसा दिने हो है। सो एभरेजमा भन्नुपर्दाखेरि लाइक 50% हामीले पाउँछौँ भनौँ, 50% चाहिँ कमिसनमा जान्छ। सो त्यो 50% भनेको इफ $1 छ भने हामीले 50 सेन्ट पायौँ र 100जना ट्राफिकबाट हामीले हाम्रो एडमा पाँचजनाले क्लिक भएको छ। सो हाम्रो एडमा पाँचजनाले क्लिक भएको छ भने 0.5 अथवा 50 सेन्ट इन्टु फाइभ भनेको $2.5 चाहिँ हाम्रो के हुन्छ त? एडसेन्सबाट अर्निङ हुन्छ। यो भनेको चाहिँ एभरेज लिएको है, एउटा केस स्टडीबाट कन्भर्सन रेट जम्मा 5% छ भनेर भनेको भएर। सो हाम्रो अब सिपिसी र ट्राफिक जति धेरै बढ्दै गयो त्यति नै चाहिँ अर्निङ पोटेन्सियल चाहिँ बढ्दै जान्छ। नेपालको कन्टेक्समा हेर्ने हो भने जस्तै 5% नै कन्भर्सन रेट मानेर हामी अगाडि बढ्ने हो भने सिपिसी चाहिँ नेपालको कन्टेक्समा एकदमै थोरै हुन्छ या जेरो नै भइरहेको हुन्छ, जसले गर्दाखेरि गुगल एडसेन्सबाट चाहिँ हाम्रोमा 100जना ट्राफिकबाट पाँचजनाले क्लिक गर्छ, पाँचजनाकोबाट एक एक रुपियाँ आयो भने जम्मा 5 रुपियाँ आउँछ। त्यो खालको चाहिँ नेपालको कन्टेक्स्ट छ गुगल एडसेन्सको। त्यसैले चाहिँ हामीले नेपाली अडियन्स टार्गेट गर्दाखेरि चाहिँ ब्यानर एडबाट अर्निङ गर्न चाहिँ खोज्नुपर्छ रादर देन गुगल एडसेन्स। र गुगल एडसेन्स एप्रुभ भयो, गुगल एडसेन्स हाल्नुभयो, त्यसबाट प्यासिभ इन्कम भइरहन्छ, not a bad idea, but Google एडसेन्सबाट earning गर्नको लागि तपाईँले त्यो पैसा भनौँ न विथड्र गर्नको लागि या नेपालमा त्यो पैसा पठाइदिनको लागि $100 पुग्नु पर्यो। सो $100 पुग्नको लागि धेरै टाइम लाग्छ, धेरै। त्यो कम्पेरिजनमा हामीलाई यदि हामीसँग राम्रो ट्राफिक भयो भने ब्यानर एडबाट हामी $100 भनेको कति हो, लगभग 10-12 हजार हो। तपाईँले एउटा ब्यानर एड पाउनुभयो भने 10-12 हजारको ब्यानर एड तपाईँले पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँको वेबसाइट राम्रो हुनु पर्यो, ट्राफिक हुनु पर्यो, मेनली चाहिँ ट्राफिक हुनु पर्यो। र जे तपाईँको निच हो, इक्जाम्पल अहिले यहाँ फोटोग्राफी रिलेटेड मैले किवर्ड रिसर्च गरेको अगाडि छ। सो यो फोटोग्राफी रिलेटेड जुन वेबसाइट बन्छ त्यसमा भनेको मेनली फोटोग्राफी रिलेटेड कम्पनीहरूले चाहिँ ब्यानर एड दिने चान्सेस हाई हुन्छ। र मेबी क्लासको स्टार्टिङमा पनि हामीले भनेका थियौँ, निच मार्केट निचमा हो भने चाहिँ पर्टिकुलर निचवालाले हामीलाई ब्यानर एड दिन्छ। यदि तपाईँलाई ब्यानर एडबाटै इन्कम गर्ने भनेर सोच्नु भएको छ भने बेस्ट भनेको चाहिँ न्युज साइट हो। न्युज साइट किन बेस्ट हुन्छ भने न्युज साइटमा हाम्रो टार्गेट अडियन्स भनेको सबैजना नै भयो। सानो जसले चाहिँ मोबाइल न्युज पढ्न जान्छ, पढ्छ भने सानो बच्चादेखि 80-90 वर्षको बुढो मान्छे पनि हाम्रो वेबसाइट भिजिट गर्न सक्छ। So there is a chance कि हाम्रो वेबसाइटमा धेरैभन्दा धेरै ट्राफिक आओस्। सो यदि धेरैभन्दा धेरै ट्राफिक आयो भने त्यही ट्राफिकको आधारमा हामीले ब्यानर एडहरू लिन जान्छौँ र ब्यानर एड लिन जाँदाखेरि मेरो वेबसाइटमा यति यति हजार या यति यति लाख चाहिँ मन्थली ट्राफिक छ, सो ब्यानर एड दिनुहोस् भनेरै जाने हो। र जति धेरै तपाईँको वेबसाइटमा ट्राफिक, तपाईँको ब्यानर एडको भ्यालु त्यति नै धेरै हाई हुन्छ। तपाईँले जस्तै लोकल न्युज च्यानलहरू, नेसनल न्युज च्यानलहरू जस्तै अनलाइन खबर, ई कान्तिपुर, त्यो खोलेर हेर्नुभयो भने ब्यानर एड मात्रै देख्नुहुन्छ। त्यहाँनिर तपाईँले एडसेन्सवाला एड देख्नुहुन्न, किनभने अर्निङ एकदमै कम छ। एउटा ब्यानर एडले भनौँ न अनलाइन खबरले 1 लाख रुपियाँ कमाइरहेको छ भने त्यही ठाउँमा यदि मैले गुगल एडसेन्स हाल्ने हो भने मेबी 4-5 हजार बाहेक चाहिँ अर्निङ हुँदैन। त्यो कारणले के छ त, ब्यानर एडलाई चाहिँ प्रायोरिटी दिएको छ र गुगल एडसेन्स उनीहरूले हालेकै छैन। ओके, सो कृतेशी क्लियर हुनुभयो होला। इफ तपाईँको टार्गेट अडियन्स युएस हो भने मात्रै तपाईँले सिपिसीलाई कन्सिडर गर्नुहोस् र 0.5 भन्दा माथि भएको सिपिसीलाई नै कन्सिडर गर्नु। त्यो बाहेक यदि नेपाल टार्गेट हो भने चाहिँ सिपिसीलाई तपाईँले जानिराख्नु पर्यो के हो भनेर, तर त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गरेर अगाडि बढ्छौँ। सो कन्टेन्ट क्यालेन्डरमा छौँ हामी। जसले मलाई सेयर गरेको छ गुगल सिट, अहिले उहाँहरूको चाहिँ खोलेर राखेको छु। ओके, प्रियान्सुले पनि सेयर गरेको रहेछ। Okay, so first of all Manishji हुनुहुन्छ। ओके, सो मनिषजी, मैले यो ठाउँमा यसरी लेख्नको लागि भनेको होइन है, मैले चाहिँ टाइटल बनाउनु भनेर भनेको थिएँ। तपाईँले चाहिँ टाइटल नबनाइकन टाइटलको फर्मुला नै, जुन हामीले टाइटल रिसर्च गर्दाखेरि कसरी टाइटल बनाउने भन्ने कुरा नै तपाईँले सबैतिरै कपी पेस्ट मात्रै गर्नुभयो, यो चाहिँ होइन। सो तपाईँले चाहिँ यो बुद्धिस्ट स्ट्याचु मिनिङ, यदि तपाईँले यो बुद्धिस्ट स्ट्याचु मिनिङमा, okay sorry, Buddhist statue meaning होइन, तपाईँको focus keyword Buddhist statue. Okay, Buddhist statue वर्डलाई use गरेर चाहिँ टाइटल चाहिँ बनाउनु पर्यो भनेको है। सो यो टाइटल अब तपाईँको यदि यो बुद्धिस्ट स्ट्याचु मिनिङ टाइटल हो भने त टाइटल के भयो त, इन्सफिसियन्ट भयो। र यहाँ तल पनि चाहिँ टाइटल नभएको भएर यो चाहिँ सायद तपाईँको टाइटल होइन होला। सो टाइटल नै चाहिँ तपाईँको मिसिङ भयो है, टाइटल मिसिङ भयो। अर्को भनेको जस्तै एउटा त यो फोकस किवर्ड भइहाल्यो, त्यो बाहेकको जुन यो Buddhist statue meaning, statue name, statue यो सबै चाहिँ सब हेडिङमा आउँछ कि आउँदैन। यसलाई सब हेडिङ मान्नुको मेन अर्थ भनेको चाहिँ यो चाहिँ सब हेडिङमा आउँछ कि आउँदैन। आउँछ भने बल्ल चाहिँ सब हेडिङ भनेर लेख्ने हो, आउँदैन भने चाहिँ सब हेडिङ चाहिँ हटाइदिने हो यसरी है। यो सबै एलएसआई किवर्डहरूलाई हाम्रो टार्गेट हुन्छ सब हेडिङ बनाउने, तर सबै एलएसआई किवर्ड चाहिँ सब हेडिङ नै बन्छ भन्ने चाहिँ जरुरी छैन। सो जुन जुन बन्छ, जुन जुन बनाउने तपाईँले सोच्नु भएको छ त्यसलाई मात्र सब हेडिङ गरिदिने, त्यो बाहेक अरूलाई चाहिँ सब हेडिङ बनाउनु परेन।
सो फ्रिक्वेन्सी त अहिले हामीले 500 वर्ड भने भएर अलमोस्ट फ्रिक्वेन्सी यही नै होला। यदि हामीले अब नम्बर अफ वर्ड चाहिँ धेरै हुने बित्तिकै यो चाहिँ फ्रिक्वेन्सी चाहिँ चेन्ज हुने हो है। र तलकोमा पनि सेम नै छ, तपाईँको टाइटल छैन र सब हेडिङ सबै सब हेडिङ बन्छ भने चाहिँ सब हेडिङ बनाउने, नत्र चाहिँ तपाईँले यदि कुनै सब हेडिङ बनाउनु मिल्दैन भने चाहिँ तपाईँले डिलिट गरिदिने। अहिले मैले ऱ्यान्डमली चाहिँ डिलिट गरेको छु। सो यसमा पनि सेम टाइटल छैन र यो सबै नै सब हेडिङ नबन्ला, कुन कुन बन्छ त्यसलाई मात्र चाहिँ सब हेडिङ बनाउने। Okay Manishji, I hope you are clear. तपाईँले यहाँ टाइटल नबनाइकन छोड्नु भएको छ, टाइटल चाहिँ बनाउनु पर्यो। ओके, त्यसपछि अन्जनजीकोमा आएको छु। अन्जनजी हुनुहुन्छ नि होइन? अन्जनजी सायद जोइन गर्नुभएको छैन। अच्छा, ओके। सो अन्जनजीको यो दुईटा उहाँले गर्नुभएको छ कन्टेन्ट क्यालेन्डर। एउटा टाइटल छ impact of digital marketing in Nepal, अर्को छ important of digital marketing in Nepal, sorry in 2021। So फर्स्टमा जाऊँ। सो टाइटल उहाँले बनाउनु भएको छ impact of digital marketing in Nepal. Still यसमा मेबी नम्बरहरू युज गर्न सक्नुहुन्थ्यो होला। त्यसपछि तपाईँले युज गर्नुभएको LSI keyword online business in Nepal, digital marketing Nepal, internet marketing, social media marketing. Okay, so यिनीहरू एलएसआई, यो फोकस किवर्ड भयो। ओके, तपाईँले चाहिँ फ्रिक्वेन्सी मिस गर्नुभयो है, तपाईँले चाहिँ फ्रिक्वेन्सी मिस गर्नुभयो, कति कति युज गर्नुहुन्छ।
किवर्ड नराखिकन चाहिँ त्यो डेन्सिटीको आधारमा चाहिँ बनाउने भनेर डेन्सिटी चाहिँ राखेको छु।
डेन्सिटीलाई तपाईँले यो नराखिकन डाइरेक्टली यो डेन्सिटी भनेको बुझ्नलाई मात्र हो। डेन्सिटी यो त हामीले एउटा फर्मुला जस्तै गरेर मानेको भयो। अब तपाईँले चाहिँ यहाँ कतिपल्ट चाहिँ अब युज गर्ने त आर्टिकलमा, त्यो चाहिँ यहाँ लेख्नु पऱ्यो कि तपाईँले जस्तै हरेक किवर्डको डेन्सिटी फेरि रिक्यालकुलेट गर्नुहुन्न, तर फ्रिक्वेन्सीमा मतलब अनलाइन बिजनेस इन नेपाल भन्ने वर्ड चाहिँ तपाईँको आर्टिकलभरि कतिचोटि युज भयो भनेर तपाईँले कन्ट्रोल एफ गरेर यदि यो वर्ड टाइप गर्नुभयो भने कतिपल्ट तपाईँको आर्टिकलमा एपियर भएको तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ है। सो यहाँनिर चाहिँ मेनली फ्रिक्वेन्सी हालिदिने हो। डेन्सिटी त कसरी चाहिँ यो फ्रिक्वेन्सी निकालेको हो भने चाहिँ यो फर्मुला देखाइदिएको मात्रै हो। हामीलाई डेन्सिटी चाहिएको होइन, हामीलाई फ्रिक्वेन्सी चाहिएको हो, तर त्यो फ्रिक्वेन्सी चाहिँ यो डेन्सिटी म्याच भएको हुनु पर्यो। सो नर्मली यहाँनिर तपाईँले फ्रिक्वेन्सी हालिदिनु। जस्तै तपाईँलाई डेन्सिटी के हो भनेर थाहा छ। यदि यो कन्टेन्ट राइटिङ तपाईँले कुनै फ्रिल्यान्सरलाई चाहिँ जसले आर्टिकल लेखिदिन्छ उसलाई दिनु पर्यो भने उसले त यो बुझ्दैन है, उसले फ्रिक्वेन्सी बुझ्छ। सो उसले चाहिँ यो वर्ड कतिपल्ट युज गर्ने भन्ने कुराहरू यहाँनिर हामीले लेखेर दिन्छौँ। इभन तपाईँले पनि भोलि गएर अब आर्टिकल लेख्छौँ, सो यो आर्टिकल लेख्ने बेला पनि तपाईँले डेन्सिटी अफ 0.5 भनेको छ, यसलाई कतिपल्ट आर्टिकलभित्र युज गर्ने त भन्ने कुरा तपाईँलाई थाहै हुँदैन। सो फ्रिक्वेन्सी चाहिँ मेन्टेन गर्नुहोस्, फ्रिक्वेन्सी चाहिँ तपाईँले राखेर हेर्नुहोस्। सो सेकेन्डकोमा important of digital marketing in 2021। So यहाँ एटलिस्ट तपाईँले नम्बर युज गर्नुभयो। सो हाम्रो फर्मुला वाइज तपाईँले केही न केही युज गर्नुहोस् न। Impact of digital marketing in Nepal, यो जस्तै क्यारेक्टर गर्दाखेरि मेबी सायद 40वटाको हाराहारीमा होला सायद, या अझै त्योभन्दा पनि कम छ। हामीले के भनेको छौँ, 55 to 65 character भनेको छौँ। यही impact of digital marketing in नेपालमा अझै केही वर्ड एड गर्यो भने त्यो टाइटलको भ्यालु अझै बढ्छ भने why not हो। र 65 भन्दा चाहिँ बढी चाहिँ क्यारेक्टर चाहिँ हुनु भएन। र यो यसो हेर्दाखेरि 30-40वटा भन्दा धेरै छैन जस्तो लाग्यो है। सो एक्चुली चेक गर्नु होला र सकेसम्म चाहिँ के गर्नुहोस् त, 60, 61, 62, 64 या 55, 56, यस 55देखि 65को बिचमा चाहिँ ल्याउने चाहिँ ट्राई गर्नु। र यो चाहिँ जबरजस्ती होइन है। यस राम्रो टाइटल बनाउनको लागि तपाईँको टाइटलले धेरै कुरा चाहिँ तपाईँको अडियन्सलाई चाहिँ कन्भिन्स गरोस् भनेर चाहिँ लामो बनाउनु खोजेको हो। कुनै दुई तिनवटा वर्ड, कुनै पावर वर्डहरू हाल्दाखेरि अझै यो टाइटल एट्र्याक्टिभ हुन्छ भने why not है, ट्राई गर्नु होला। क्यारेक्टर चाहिँ 65 भन्दा चाहिँ धेरै हुनु भएन। ओके, सो तपाईँले सब हेडिङ भनेर छुट्याउनु भएको छैन, ठिकै ठिकै छ। नत्र चाहिँ अब जस्तै टाइटल बनाइसकेपछि कुन कुन चाहिँ सब हेडिङमा आउन सक्छ, त्यो सब हेडिङमा आउन सक्नेलाई तपाईँले सब हेडिङ भनेर कतितिर रिमार्कमा लेखिदिँदा पनि हुन्छ, ताकि कन्टेन्ट राइटरले पर्टिकुलर यो एलएसआई किवर्ड छ त्यसलाई चाहिँ कसरी सब हेडिङ बनाउन सकिन्छ भनेर ध्यान दिन्छ। र तपाईँले पनि आर्टिकल लेख्ने बेलामा चाहिँ ए यो अनलाइन बिजनेस इन नेपाललाई चाहिँ मलाई सब हेडिङ बनाउनु पर्छ भनेर दिमागमा आउँछ है लेख्ने बेला पनि। यो भनेको हाम्रो ब्लु प्रिन्ट हो नि त, नक्सा हो है, घर बनाउने नक्सा भने जस्तै आर्टिकल बनाउने नक्सा हो। ओके, यो अनुजीको भयो। So 10 best skin care products in 2021. So 500 word, यो भनेको उहाँको फोकस किवर्ड भयो। सो हिजोको उहाँको किवर्ड रिसर्च गर्दाखेरि उहाँले फोकस किवर्ड स्किन केयर राख्न खोज्नु भएको थियो, तर यसको डिफिकल्टी हाई भएको कारणले उहाँलाई चाहिँ यो यसमा चाहिँ स्किन केयर वर्डलाई चाहिँ फोकस किवर्ड नमान्नु भनेको थिएँ। सो त्यही भएर उहाँले चाहिँ चेन्ज गर्नुभयो, अहिले स्किन केयर प्रडक्ट भनेर हाल्नुभयो। ओके, तलकोमा पनि हेर्नुहोस् त, तलको र माथिको सेम सेम नै छ, उहाँले टाइटल चाहिँ डिफ्रेन्ट बनाउनु भएको छ। सो यो भनेको चाहिँ के भयो, एउटै आर्टिकलको लागि तपाईँले मलाई दुईटा एसइओ टाइटल दिएको जस्तै भयो है। यो दुईटा आर्टिकल छुट्टा छुट्टै बन्ने होइन, यो चाहिँ तपाईँले टाइटल मात्र चाहिँ कुन राम्रो हो भनेर राख्नुभएको जस्तो लाग्यो। किन मैले यसरी एजुम्सन गरेँ भने हामीले इन्टायर अब हाम्रो वेबसाइटभरि एउटा आर्टिकलमा यो जुन फोकस किवर्ड युज भएको छ स्किन केयर प्रडक्ट, त्यो चाहिँ हामीले अर्को आर्टिकलमा चाहिँ सेम किवर्डलाई चाहिँ फोकस किवर्ड मान्दैनौँ। त्यो चाहिँ के हुन्छ त, हाम्रो एसइओ वाइज रङ हुन्छ। त्यही भएर सो मैले कन्सिडर गरेँ यो दुईवटा टाइटल भनेको चाहिँ तपाईँको यो आर्टिकल लेख्नको लागि जुन जुन फोकस किवर्ड र एलएसआई किवर्डहरू युज गर्नुभएको छ त्यसको लागि चाहिँ यो डिफ्रेन्ट दुईवटा टाइटल भयो। सो अब कुन चुज गर्ने भन्ने कुरा आउँछ। So how to choose skin care product that suits you, यो चाहिँ कसरी चुज गर्ने र 10वटा एउटामा चाहिँ कसरी चाहिँ best skin care product choose गर्ने भन्ने क्वेसन छ, जसमा चाहिँ अब मेबी तपाईँले त्यसमा अब जस्तै यहाँ टिप्सहरू दिनुहुन्छ होला, के के कुरा हेर्ने, के के इन्ग्रिडियन्ट युज भएको हेर्ने, या मेबी अब स्किनको ओइलिनेस के छ हेर्ने, त्यो त्यो कुराहरू मेबी एक्सप्लेनेसनमा आउँछ होला। यसमा चाहिँ मेनली तपाईँले 10वटा डिफ्रेन्ट डिफ्रेन्ट स्किन केयर प्रडक्टहरूको डिटेल चाहिँ तपाईँले दिनुपर्ने हुन्छ, किनभने मैले चाहिँ 10वटा बेस्ट स्किन केयर प्रडक्टको बारेमा लेख्दैछु भनेर भने भयो यसको मिनिङ। र त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो त, अब स्किन केयरको बारेमा, स्किन केयर रुटिनको बारेमा, स्किन केयर टिप्सहरूको बारेमा लेखिसकेपछि यो 10वटा डिफ्रेन्ट टाइप्स अफ अब प्रडक्टको बारेमा पनि चाहिँ लेख्नु पर्यो। यसमा चाहिँ अब कसरी स्किन केयर गर्ने भनेर भयो, मेनली स्किन कसरी मतलब टिप्स नै बढी चाहिँ आउने भयो।
सर, त्यही किवर्डमा दुईटा आर्टिकल लेख्न चाहिँ मिल्दैन?
त्यही फोकस किवर्ड बनाएर चाहिँ, जस्तै स्किन केयर प्रडक्टलाई तपाईँले फोकस किवर्ड मान्नु भएको छ नि, सो फोकस किवर्ड यसैलाई मानेर तपाईँले यहाँ स्किन केयर टिप्सलाई या स्किन केयर रुटिनलाई चाहिँ फोकस किवर्ड मानेर लेख्न सक्नुहुन्छ। जहाँनिर चाहिँ तपाईँको के हुन्छ, स्किन केयर प्रडक्टको ठाउँमा चाहिँ मानौँ स्किन केयर टिप्स रिप्लेस हुन्छ र स्किन केयर टिप्स चाहिँ तपाईँको के हुन्छ त, फोकस किवर्ड बन्छ। अनि यहाँनिर तपाईँले skin care product maybe tips या टिप्स, स्किन केयर टिप्स भनेर चाहिँ यहाँ हुनु पर्यो, जस्तै प्रडक्ट्सको ठाउँमा टिप्स हुनु पर्यो।
अनि एलएसआई किवर्डको लागि डिफिकल्टी हेर्नुपर्छ कि पर्दैन?
एलएसआई किवर्ड त जति रिपिट भए पनि केही फरक पर्दैन, फोकस किवर्ड मात्र।
डिफिकल्टीले नि केही हुँदैन?
हजुर हजुर।
डिफिकल्टीले फरक पर्छ कि पर्दैन एलएसआई?
डिफिकल्टी हामीले मेन टार्गेट भनेको फोकस किवर्ड जुन छ त्यसलाई चाहिँ ऱ्याङ्किङ गर्न खोजेको हो। तर त्यो ऱ्याङ्किङ हुँदा या त्यो ऱ्याङ्किङ नहुँदा पनि एलएसआई किवर्डहरू पनि चाहिँ ऱ्याङ्किङ भइदिन सक्छ। सो त्यही भएर हामीले एलएसआई किवर्डहरू चाहिँ सर्च भोल्युम भएकै चाहिँ युज गरिरहेका छौँ। अभियसली सकेसम्म त एलएसआईमा फोकस किवर्डमा जता पनि सकेसम्म त लो कम्पिटिसनकै किवर्डहरू युज गर्ने हो। तर तपाईँको केसमा लो कम्पिटिसनको किवर्डहरू छैन, त्यही भएर तपाईँलाई चाहिँ यो किवर्ड डिफिकल्टी हाई भएको भए पनि राख्नु परिरहेको छ। इफ यहाँ तपाईँले लो डिफिकल्टी भएको किवर्डहरू पाउनु भयो भने चाहिँ सकेसम्म चाहिँ लो डिफिकल्टी नै युज गर्ने। र तपाईँको पनि फ्रिक्वेन्सी मिसिङ छ र मेबी सब हेडिङ, कसैलाई सब हेडिङ बनाउने भनेर सोच्नु भएको छ भने सब हेडिङको लागि पनि तपाईँले छुट्याउन सक्नुहुन्थ्यो। सब हेडिङ छुट्याउने बित्तिकै तपाईँलाई थाहा हुन्छ नि एटलिस्ट दुईचोटि चाहिँ यो किवर्ड चाहिँ आउनु पर्यो, यो एलएसआई किवर्ड चाहिँ दुईचोटि आउनु पर्यो। यदि तपाईँले सब हेडिङ हाल्नु भएको छैन भने त्यो एकचोटि कतैतिर आइदिए पनि पुग्छ। र तपाईँको कन्टेन्ट छोटो छ, त्यही भएर तिनचोटि आउने चान्सेस त कमै हुने भयो। सायद जनार्दनजी हुनुहुन्छ सायद जस्तो लाग्यो। ओके, सो उहाँले चाहिँ किवर्ड रिसर्च मात्र गर्नुभएको छ, क्यालेन्डर उहाँले बनाउनु भएको छैन। सो जनार्दनजी अहिले क्लासमा पनि हुनुहुन्न। ओके, सो त्यसपछि यो I guess Vivek Gurung, okay Vivek गुरुङको भयो। सो उहाँले टाइटल बनाउनु भएको छ car rental in Nepal, rent a car in your budget. Okay, car rental in Nepal भएको कारणले यो कार रेन्टल इन पोखरालाई पनि कन्सिडर गर्न चाहिँ मिल्छ है। इफ यो कार रेन्टल इन पोखरा भएको भए चाहिँ काठमाडौँवाला वर्ड चाहिँ मैले युज गर्न पाउँदिनँ थिएँ, तर कार रेन्टल इन नेपाल भएको कारणले नेपालभरिकै जस्तो कुरामा कार रेन्टल इन पोखरालाई पनि हामीले कन्सिडर गर्न मिल्यो। कार रेन्टल इन नेपाल उहाँको फोकस किवर्ड, ओके उहाँले फ्रिक्वेन्सी लेख्नु भएको छ र मेबी if possible मैले रेन्जमा राखिदिएको भए। अब तपाईँले चाहिँ यति नै एउटा लेख्ने भनेर चाहिँ हाल्नु पऱ्यो है। अब तपाईँले चाहिँ के गर्नु पऱ्यो, दुईवटा लेख्छु, यो कार रेन्टल इन पोखरा चाहिँ मैले मेरो आर्टिकलभरिमा दुईचोटि मात्र युज गर्छु भनेर चाहिँ राख्नु पऱ्यो। र हामीले त 1देखि 3सम्म चाहिँ यो फ्रिक्वेन्सी चाहिँ यति हुन्छ भनेर भनेको हो। तर तपाईँले चाहिँ अब कतिपल्ट युज गर्ने आर्टिकल लेख्दाखेरि, यहाँ चाहिँ तपाईँले दुईचोटि लेख्ने, दुईचोटि हो भने दुईचोटि, तिनचोटि हो भने तिनचोटि, एकचोटि हो भने एकचोटि, त्यो डिफाइन गरिदिनु होला। Okay, car rental in Pokhara, Pokhara Nepal, नमस्ते अटो रेन्टल। अब यहाँनिर चाहिँ तपाईँलाई अलिकति car rental in Pokhara, car rental near me यो ठिक छ। अब car rental service in Nepal नगरिकन मेबी कार रेन्टल सर्भिस मात्र र कार रेन्टल नेपाल प्राइसेस नगरिकन कार रेन्टल प्राइस गर्दाखेरि चाहिँ अझै बेटर हुन्थ्यो, किनभने तपाईँले अब पोखराको कुरा गरिराख्नु भएको छ। नेपाल नेपाल धेरै युज गर्दाखेरि चाहिँ त्यो पोखराको प्राइस हो या अरू कुनै ठाउँको प्राइस हो भन्ने चाहिँ हुन सक्ला है। र मिल्दै नमिल्ने भन्ने चाहिँ होइन, किनभने Pokhara is a part of Nepal. So पोखराले जति प्राइस दिएको छ पोखराको मान्छेलाई लाग्छ यो चाहिँ नेपालभरि नै सायद यही नै प्राइस होला भनेर सोच्ने गरिन्छ। सो मिल्दै मिल्दैन भन्ने कुरा चाहिँ होइन, but if possible like car rental service in नेपाललाई सर्भिस इन पोखरा होइन, त्यस्तै गरेर मेबी कार रेन्टल सर्भिस मात्र, car rental business in Pokhara yeah car rental business मात्र ले पनि मेबी साउन्ड चाहिँ अलिक बेटर गर्ला, because यो चाहिँ तपाईँले पोखरा बेसमा चाहिँ मानेर चाहिँ लेख्न लाग्नु भएको छ। माथिको इन नेपाल भन्ने बित्तिकै होल कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेको छ, इन पोखरा भनेर चाहिँ स्पेसिफिकली पोखराको लागि चाहिँ यो आर्टिकल हो भनेर चाहिँ बुझिन्छ। सो त्यो कारणले कार सर्भिसेस इन नेपाल नगरिकन if Pokhara गऱ्यो भने अझै बेटर होला होइन, अथवा कार रेन्टल सर्भिसेस मात्र गरेर हेर्नुहोस् के छ, मेबी त्यसको सर्च भोल्युम मेबी केही तपाईँले पाउनु होला कि। अरू car rental service in Nepal चाहिँ हुँदै हुँदैन भनेको होइन है, मिनिङ चाहिँ आइरहेको छ। ओके, सो तपाईँलाई पनि यो फ्रिक्वेन्सीको त कुरा भइ नै हाल्यो। अर्को कुरा हेर्नु होला, यो टाइटललाई अझै के एट्र्याक्टिभ बनाउन सकिन्छ कि। सो तपाईँले चाहिँ आफ्नो कम्पनीको नाम राखेर बनाउनु भएको छ। यहाँनिर तपाईँले जस्तै budgeted car rental in Pokhara, luxurious car rental in Pokhara भन्ने खालको केही पावर वर्डहरू, मेबी नम्बरहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ होला है। ओके, अब त्यसपछि सो यो भयो फोटोग्राफीको। सो उहाँले हेर्नुहोस्, टाइटल अलिकति डिफ्रेन्ट, अलिकति लामो लेख्ने ट्राई गर्नुभएको छ। 7 unique ideas to impress instantly by self portrait photography, understand and create the balance in photography types technique. So I hope 65 क्यारेक्टरभित्र नै छ र स्पेसलाई पनि क्यालकुलेट गर्छ है क्यारेक्टरमा। 7 स्पेस, त्यसपछि युनिक स्पेस, जति पनि यो स्पेसहरू छ, क्वेसन मार्कहरू, कुनै सिम्बलहरू युज गर्नुभएको छ भने पनि त्यसलाई पनि के गर्छ त, क्यारेक्टरमा चाहिँ काउन्ट गर्छ। Okay, self portrait photography, search volume राम्रो छ, कम्पिटिसन लो छ। ओके, सो उहाँकोमा मैले देखेको भनेको चाहिँ सेल्फ पोर्ट्रेट डेफिनेसन र what is self portrait, यो दुइटैको मिनिङ चाहिँ सेमै आउँछ। सो तपाईँले दुवैलाई युज गर्ने हो भने चाहिँ कुनै एउटालाई मात्र तपाईँले सब हेडिङ बनाउन सक्नुहुन्छ, दुवैलाई चाहिँ तपाईँले सब हेडिङ बनाउन चाहिँ सक्नुहुन्न, किनभने दुवैको मिनिङ एउटै भयो। Self portrait definition, what is self portrait. So यसको ठाउँमा आइदर तपाईँले के गर्न मिल्यो, दुइटाको ठाउँमा कुनै एउटा युज गर्न मिल्यो, अरू दुइटै युज गर्ने हो भने पनि एउटालाई चाहिँ सब हेडिङ बनाएर अर्कोलाई चाहिँ सब हेडिङमा नलिनु, अर्कोलाई चाहिँ प्याराग्राफिङ लेख्ने बेलामा जस्तो like what is self portrait photography भनेर लेख्यो, अनि तल चाहिँ self portrait photography is define as भनेर तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। सो फ्रिक्वेन्सी तपाईँले पनि फ्रिक्वेन्सी लेख्नु भएको छैन र सब हेडिङ पनि तपाईँले डिफाइन गर्दा चाहिँ राम्रो, त्यसले गर्दाखेरि फ्रिक्वेन्सी कतिपल्ट युज गर्ने भन्ने कुरालाई चाहिँ तपाईँले क्लियरली थाहा पाउन सक्नुहुन्छ। सो यसमा पनि त्यही नै हो, यसमा ओभरअल एलएसआई किवर्डहरू ठिक छ। सो यसमा मेरो भनौँ न एज पर किवर्ड रिसर्च गर्नुभएको डाटा अनुसार तपाईँले त अझै भनौँ न यो वाला किवर्ड कुन एसिमेट्रिकल ब्यालेन्स, अब एसिमेट्रिकल ब्यालेन्स फोटोग्राफी या एसिमेट्रिकल ब्यालेन्स भन्ने वर्डमा चाहिँ के छ त, धेरै सर्च भोल्युम छ र लो कम्पिटिसन छ। मेबी यो किवर्डलाई तपाईँले ऱ्याङ्किङ गर्न ट्राई गर्नुभयो भने अझै सजिलो पनि हुन्छ र धेरै ट्राफिक पनि आउने चान्सेस हुन्छ in compare to balance in photography. So कुनलाई चाहिँ तपाईँले फोकस किवर्ड बनाउँदाखेरि तपाईँलाई बेनिफिसियल हुन्छ भनेर चेक गर्दाखेरि 6600 जना ट्राफिक आउन सक्ने प्रोभाबिलिटी छ र किवर्ड डिफिकल्टी पनि 9 मात्रै छ। भनेपछि यो कम्पेरिटिभ यो त तपाईँलाई जस्तै।